नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ विनियोजन, 5 खर्ब 47 अर्ब घाटामा। सहकारी ठगी प्रकरणमा टीओआर कार्यदलबीच 4 बुँदे सहमति, 29 समस्याग्रस्त सहकारीको नाम उल्लेख, गृहमन्त्रीको नाम राखिएन। बजेटमा ऊर्जा क्षेत्रका ठूला आयोजनालाई जोड, आगामी वर्षदेखि बंगलादेश विद्युत निर्यात गरिने, 900 मेगावाट विद्युत थप गर्ने सरकारको घोषणा। शान्ति शिखर सम्मेलनमा बाइडेनको अनुपस्थिति पुटिनलाई समर्थन गरे जस्तै हुने युक्रेनी राष्ट्रपतिको टिप्पणी। स्पेनले युक्रेनलाई 1 अर्ब डलर सहयोग गर्ने। र टी20 विश्वकपको तयारीका लागि खेलिएको पहिलो अभ्यास खेलमा क्यानाडासँग नेपाल पराजित, टप अर्डर चल्न नसक्दा सस्तैमा समेटियो नेपाल। अब समाचार विस्तारमा। अर्थमन्त्री वर्षमान पुन अनन्तले आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गरेका छन्। मंगलबार प्रतिनिधि सभामा दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्दै उनले बजेट पेश गरेका हुन्। सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। यो चालु आर्थिक वर्षको तुलनामा 6.2% धेरै हो। यो संशोधित बजेटभन्दा 21.56% धेरै हो। यस वर्ष सरकारले 17 खर्ब 51 अर्ब 30 करोड बजेट ल्याएको थियो। सरकारले चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड रुपैयाँ विनियोजन गरेको छ। यो कुल विनियोजनको 61.31% हो। पुँजीगततर्फ भने 3 खर्ब 52 अर्ब 35 करोड रुपैयाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 18.94% हो। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड रुपैयाँ विनियोजन भएको छ। यो कुल बजेटको 19.74% रहेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि झन्डै 5.5 खर्ब रुपैयाँ बराबरको घाटाको बजेट ल्याएको छ। चालु आर्थिक वर्षको तुलनामा 6.2%ले ठूलो आकारको बजेट ल्याएको सरकारले 5 खर्ब 47 अर्ब 67 करोड रुपैयाँ घाटाको बजेट ल्याएको हो। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी स्वर्गीय पत्नी सीता दाहालको नाममा कलेज स्थापनाको घोषणा गरेको छ। अर्थमन्त्री वर्षमान पुनले संसदमा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै प्रधानमन्त्रीकी स्वर्गीय पत्नी सीता दाहालको नाममा कलेज स्थापनाको घोषणा गरेका हुन्। बजेट प्रस्तुत गर्दै अर्थमन्त्री पुनले भने, काठमाडौँ विश्वविद्यालयमा Sita Dahal Memorial College of Naturopathy Yogic Science College स्थापना र पूर्वाधार निर्माणका लागि रकम व्यवस्था गरेको छु। तर कति बजेटको व्यवस्था गरिएको छ भने उनले खुलाएका छैनन्।
काठमाडौँ विश्वविद्यालयमा Sita Dahal Memorial College of Naturopathy and Yogic Science College स्थापना र पूर्वाधार निर्माणका लागि रकम व्यवस्था गरेको छु।
अर्थमन्त्री वर्षमान पुनले प्रचण्डकी स्वर्गीय पत्नी सीताको नाममा कलेज स्थापना गरिने बारे बजेट सुनाउँदै गर्दा संसदमा बजेट सुनिरहेका प्रधानमन्त्री प्रचण्ड मुस्कुराउँदै थिए। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनका लागि सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसबीच 4 बुँदे सहमति भएको छ। छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन सिंहदरबार स्थित कानुन मन्त्रालयमा मंगलबार दिउँसो बसेको बैठकमा कार्यादेशबारे 4 बुँदे सहमति जुटेको हो। उक्त सहमतिको प्रतिवेदन कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सदनमा बजेट भाषण सुरु हुनु अघि नै बुझाइसकेको छ। सोही कारण पनि आज दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठक 3 बजेका लागि सारिएको थियो। कानुन मन्त्री पदम गिरी नेतृत्वमा रहेको कार्यदलमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, काङ्ग्रेस सहमहामन्त्री जीवन परियार र केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्की, रासोपा सांसद शिशिर खनाल रहेका थिए। मंगलबारको छलफलमा नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे पनि सहभागी थिए। कार्यदलमा समग्र सहकारीको संरचनात्मक समस्या हेर्ने, समस्याग्रस्त सहकारीका विषय हेर्ने, गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित व्यक्तिमाथि छानबिन गर्ने र गोर्खा मिडिया नेटवर्कमा पैसा गएका सहकारीको छानबिन गर्ने विषयमा सहमति भएको छ। संघीय संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याबारे उठाएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको हो।
सरकारले समस्याग्रस्त क्षेत्र घोषणा गरेको सहकारीमा पैसा राख्नेहरूको बचत फिर्ता गर्ने घोषणा गरेको छ। मंगलबार आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले ती सहकारीको सञ्चालकको सम्पत्ति बेचेर भए पनि 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने घोषणा गरे। उनले कानुनमा आवश्यक संशोधन गरी सहकारीको सिद्धान्त र नीति बमोजिम सहकारी सञ्चालन हुने व्यवस्था गरिने र बचत तथा ऋण सहकारीको नियमन गर्न नियामक निकाय स्थापना गर्ने पनि घोषणा गरेका छन्। त्यस्तै सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न समस्याग्रस्त सहकारीको सञ्चालक र एका घर परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितो सुरक्षणमा 5 लाखसम्म बचत राख्ने सदस्यको बचत रकम फिर्ता गर्ने घोषणा गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष राष्ट्रिय प्रणालीमा 4500 मेगावाट विद्युत थप हुने बताएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले मंगलबार संघीय संसदका दुवै सदनको बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै आगामी आर्थिक वर्ष 900 मेगावाट बिजुली थप हुने बताएका छन्। ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै कुल जडित क्षमता बढ्ने बजेटमा उल्लेख गरिएको छ। हाल प्रति व्यक्ति विद्युत खपत क्षमता 380 किलोवाट रहेकोमा आगामी वर्ष त्यसलाई बढाएर 450 किलोवाट पुर्याउने लक्ष्य रहेको छ। आगामी आर्थिक वर्षदेखि नेपालको बिजुली बङ्गलादेश पुर्याइने घोषणा पनि उनले गरेका छन्। सुखायामको मागलाई सम्बोधन गर्ने लक्ष्यका साथ सरकारले जलाशययुक्त आयोजना निर्माणलाई पनि विशेष प्राथमिकतामा राखेको मन्त्री पुनले जानकारी दिए। निर्माणका प्रक्रियामा जाने तयारीमा रहेको 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण सुरु गर्ने पनि उनले घोषणा गरेका छन्। आयोजना निर्माणका लागि वित्तीय स्रोतको सुनिश्चितताका लागि दुईवटा ढाँचा प्रस्ताव गरिसकेको समेत उनले बताएका छन्। जलाशययुक्त आयोजनाको बाँध र विद्युत गृह छुट्टा छुट्टै निर्माण गर्ने गरी आवश्यक व्यवस्था गरिने बजेटमा उल्लेख छ। 635 मेगावाट क्षमताको दुधकोशी, 417 मेगावाट क्षमताको नलगाड जलविद्युत आयोजना निर्माण सुरु गर्ने व्यवस्था पनि बजेटमा गरिएको पुनले बताए। 280 मेगावाट क्षमताको नौमुरे जलविद्युत आयोजनाको समेत निर्माण सुरु गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले वैदेशिक रोजगारीमा रहेका नागरिकको लगानीलाई सुरक्षित गर्ने गरी 77.5 मेगावाट क्षमताको घुन्सा खोला र 70.3 मेगावाट क्षमताको सिम्बुवा खोला जलविद्युत आयोजनाको निर्माण सुरु गर्ने पनि घोषणा गरेको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत 106 मेगावाट क्षमताको जगदुल्ला, 59.9 मेगावाट क्षमताको तामाकोशी पाँचौँ, 210 मेगावाट क्षमताको चैनपुर सेती जलविद्युत आयोजना निर्माण सुरु गर्ने लक्ष्य निर्धारण गरिएको छ। सुनकोशी तेस्रो जलविद्युत आयोजनाको लगानी ढाँचा निर्धारण गरी निर्माणका लागि आवश्यक प्रक्रिया सुरु गरिनेछ। यस्तै 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत अध्ययनसहित इन्जिनियरिङ डिजाइनको कार्य सुरु गर्ने प्रबन्ध बजेटमा गरिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। स्विजरल्यान्डमा हुन लागेको शान्ति शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुपस्थिति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई समर्थन गरे जस्तै हुने युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बताएका छन्। जुनको मध्यमा हुने सम्मेलनमा बाइडेनले आफ्नो उपस्थिति अझै पुष्टि गरेका छैनन्। उहाँको अनुपस्थिति राष्ट्रपति पुटिनको समर्थनमा टाउको निहुराएर ताली बजाउनु जस्तै हुनेछ। शान्ति शिखर सम्मेलनलाई राष्ट्रपति बाइडेनको आवश्यकता छ र अमेरिकी प्रतिक्रिया कुरिरहेका अन्य नेतालाई पनि उहाँको आवश्यकता छ, जेलेन्स्कीले मंगलबार ब्रसेल्स भ्रमणको क्रममा भनेका छन्। जेलेन्स्कीले विश्वका दर्जनौं नेताले शिखर सम्मेलनमा भाग लिने बताएका छन्। उनले मंगलबार यस सम्मेलनमा सहभागी जनाउनु वा नजनाउनु युक्रेनमा शान्ति वा युद्ध चाहनु बीचको छनौट भएको समेत बताए। जेलेन्स्कीले मस्कोको सहभागितालाई अस्वीकार गर्दै पुटिनले शिखर सम्मेलनलाई विफल बनाउन खोजेको आरोप समेत लगाएका छन्। यस्तै स्पेनले युक्रेनलाई रुसको आक्रमण विरुद्ध आफ्नो रक्षा गर्नका लागि 1.1 अर्ब डलरको सैन्य सहायता दिने बाचा गरेको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सोमबार म्याड्रिडमा सुरक्षा सम्झौतामा हस्ताक्षर समेत गरेका छन्। सम्झौतामा सन् 2024 का लागि 1 अर्ब युरो सैन्य सहायताको प्रतिबद्धता समावेश रहेको सान्चेजले संयुक्त पत्रकार सम्मेलनमा बताएका छन्। अर्को दशकलाई समेट्ने यो सम्झौताले भूमि, हवाई, नौसेना लगायत आधुनिक सैन्य उपकरणको आपूर्तिमा युक्रेनी क्षमताको आवश्यकतालाई प्राथमिकता दिँदै युक्रेनको खाद्य निर्यातका लागि समुद्री मार्गको सुरक्षामा जोड दिन्छ। यसले युक्रेनी नागरिक, सहर र पूर्वाधारको रक्षा गरी आवश्यक हवाई रक्षा प्रणालीको क्षमता बढाउन अनुमति दिनेछ। जुन यस सातामा खार्किभमा देखिएको अन्धाधुन्द आक्रमणको सामना गरिरहेको सान्चेजले उत्तर पूर्वी सहरमा रुसी हमलाको सन्दर्भमा बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले म्याड्रिडको भ्रमण गरेपछि देशले मे 10 देखि खार्किभ क्षेत्रमा रुसी भूमि आक्रमणको सामना गरिरहेको जुन मस्को 18 महिनाको सबैभन्दा ठूलो क्षेत्रीय प्रगति रहेको जनाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आईसीसी T20 विश्वकप क्रिकेट खेल्ने तयारीमा रहेको नेपाल पहिलो अभ्यास खेलमा क्यानाडासँग पराजित भएको छ।
क्यानाडाले नेपाललाई 63 रनले हराएको हो। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी रङ्गशालामा सोमबार भएको खेलमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। क्यानाडाले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 183 रन बनायो। जितका लागि 184 रनको लक्ष्य पाएको नेपालको पारी 19.3 ओभरमा 120 रनमै समेटियो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 37 रन बनाए। उनले 30 बल खेल्दै 2 चौका र 2 छक्का हाने। यस्तै अनिल शाहले 16 बलमा 24, आसिफ शेखले 22 बलमा 22 तथा कुशल भुर्तेलले 16 बलमा 10 रन बनाए। बलिङतर्फ क्यानाडाका लागि डिलन हेलिगरले 4, साद बिन जाफर र जेरेमी गोर्डनले 2-2 तथा कलिम साना र परंगत सिंहले 1 विकेट लिए। यसअघि क्यानाडाका लागि ब्याटिङ गर्ने क्रममा निकोलस कीर्तनले अर्धशतकीय पारी खेले। उनले 39 बल खेल्दै 4 चौका र 2 छक्काको मद्दतमा 52 रन बनाए। यस्तै रविन्द्रपाल सिंहले 17 बलमा 41 रन बनाए। उनले 1 चौका र 4 छक्का प्रहार गरे। नवनीत धालीवालले 27 बलमा 32, डिलन हेलिगरले 13 तथा परगत सिंहले 13 रन बनाए। बलिङतर्फ नेपालका लागि अविनाश बोहराले 2 तथा करण केसी, सागर ढकाल, सोमपाल कामी र गुलसन झाले 1-1 विकेट लिए। नेपालले दोस्रो अभ्यास खेल यही जेठ 17 गते अमेरिकासँग खेल्नेछ। जेठ 19 गतेदेखि सुरु हुने आइसिसी T20 विश्वकपका लागि नेपालले पहिलो खेल जेठ 23 गते नेदरल्यान्डसँग खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ विनियोजन, 5 खर्ब 47 अर्ब घाटामा। सहकारी ठगी प्रकरणमा टिओआर कार्यदलबीच 4 बुँदे सहमति। 29 समस्याग्रस्त सहकारीको नाम उल्लेख, गृहमन्त्रीको नाम राखिएन। बजेटमा ऊर्जा क्षेत्रका ठूला आयोजनालाई जोड। आगामी वर्षदेखि बङ्गलादेश विद्युत निर्यात गरिने, 900 मेगावाट विद्युत थप गर्ने सरकारको घोषणा। शान्ति शिखर सम्मेलनमा बाइडेनको अनुपस्थिति पुटिनलाई समर्थन गरे जस्तै हुने युक्रेनी राष्ट्रपतिको टिप्पणी। स्पेनले युक्रेनलाई 1 अर्ब डलर सहयोग गर्ने। र T20 विश्वकपको तयारीका लागि खेलिएको पहिलो अभ्यास खेलमा क्यानाडासँग नेपाल पराजित। टप अर्डर चल्न नसक्दा सस्तैमा समेटियो नेपाल। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।